नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बलात्कारपछि हत्याको 5 महिना पुग्नै लाग्दा प्रहरीले निर्मला पन्तको हत्या अनुसन्धानमा त्रुटि भएको स्वीकारेको छ र यो स्वीकार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल स्वयंले गरेका हुन्। प्रमाण नष्ट मात्र होइन, पटक पटक निर्दोषलाई फसाउने प्रपञ्च गरेपछि आलोचनाको केन्द्रमा परेको प्रहरीले गल्ती स्वीकार्दै दोषीलाई कानूनी दायरामा ल्याएरै छोड्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
अहिलेसम्मको सफलता प्रतिशतमा बताउन नसकिने भन्दै महानिरीक्षक खनालले कुनै एक घटनालाई कारण मानेर प्रहरीमाथि नै अविश्वास बढाउन नहुने भन्दै काम गर्ने वातावरण बनाइदिन आग्रह पनि गर्नुभएको छ। बेलैमा कमजोरी स्वीकारेको भए प्रहरीप्रतिको अविश्वास यति धेरै चुलिने थिएन कि?
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। निर्मला पन्तको हत्या अनुसन्धानमा गम्भीर त्रुटि भएको प्रहरीको स्वीकार, गल्ती सच्याउँदै हत्यारालाई कानूनी दायरामा ल्याउने महानिरीक्षक खनालको प्रतिबद्धता।
प्रहरीलाई बलियो बनाउँदा ऊ कमजोर हुन्छ, अरू कमजोर हुन्छ जस्तो हामीलाई चाहिँ लाग्छ।
भारतले विद्युत व्यापार निर्देशिका परिमार्जन गरेपछि जलविद्युतको अन्तर्राष्ट्रिय बजार खुला, तेस्रो मुलुक निर्यातका लागि पनि सहज, सरकार र निजी क्षेत्र उत्साहित।
लगानी भित्र्याउनको लागि एउटा सकारात्मक निर्णयको रूपमा हामीले महसुस गरेका छौँ।
कांग्रेस महासमिति बैठक कमजोरी र कार्यदिशा पहिल्याउन असफल, सरकारको आलोचनाले मात्रै पार्टीलाई जीवन्त बनाउन नसक्ने विश्लेषक भन्छन्, नेतृत्वकै कारण असफल।
अहिलेको नेतृत्व, अहिलेको स्टक अफ लिडरसिप चाहिँ यो थकित छ, गलित छ, यो ऊर्जाविहीन छ।
मोरङको काला बन्जरको 10 गजामा भारतले बनायो सडक निर्माण रोक्न प्रशासनले चासो नदिएको स्थानीयको आरोप, बस्ती डुबानमा पर्ने भन्दै नेपाली पक्षको अवरोध।
रोड बनाइरहेको छ। यो चाहिँ जग्गामा यसरी बनाउनु हुँदैन। यसरी हाम्रो नेपालको सिमानालाई मिच्ने काम भइरहेको छ।
घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने सरकारको प्रस्ताव श्रम तथा उपभोक्ता समितिद्वारा स्वीकार, सम्बन्धित निकायसँग छलफल नगरी रोजगार खुला नगर्ने।
त्यसको प्रत्यारोपण गरेपछि या उनीहरूलाई फर्कने एउटा बाटो।
र पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको अभियोगमा 7 वर्षको जेल सजाय, संसदीय कारवाही प्रभावित पार्ने कार्यकर्ताको चेतावनी।
हामी निरन्तर न्यूजमा छौं। नेपाल प्रहरीले निर्मला पन्तको हत्या अनुसन्धानमा गम्भीर त्रुटि भएको स्वीकारेको छ। प्रहरी प्रधान कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले हतारमा नतिजा खोज्दा गल्ती भएको बताउनु भएको हो। घटनाको प्रमाण नष्ट गरेको, अभियुक्त पहिचान गर्न नसकेको र निर्दोषलाई पक्राउ गरी अभियोग स्वीकार्न दबाब दिएको भन्दै प्रहरीको आलोचना भइरहेका बेला महानिरीक्षक खनालले हतारमा नतिजा खोज्दा गलत अभ्यास भए पनि गल्ती सच्याउँदै छिटो भन्दा छिटो हत्यारालाई कानूनी कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन जुन सिफारिस भएका छन् त्यसमा गलत गरेकोहरूलाई प्रशासनिक कारवाहीको दायरामा प्रशासनिक कारवाही हुन्छ। अरू तपाईँले फौजदारी संहिताकोमा आकर्षित भएको अवस्थामा त्यो पनि जान्छ। फौजदारी संहिताको विषयमा पनि तपाईँहरूले पनि कति भन्नुभएको छ प्रहरीको हातमा दियो कि भन्ने, तपाईँले पनि हेर्नुहोस्। प्रहरीलाई बलियो बनाउँदा ऊ कमजोर हुन्छ, अरू कमजोर हुन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन। अब यो प्रहरीमा जाहेर आएर पनि के हो, त्यस्तो आएको छैन।
छानबिन समितिले औल्याएका दोषीलाई प्रशासनिक र फौजदारी संहिता अनुसार कारवाही हुने दोहोर्याउनुभएका महानिरीक्षक खनालले आफ्नो विज्ञताको उच्चतम सदुपयोग गर्दै प्रहरीले दोषी पहिचानका लागि इमान्दार प्रयास गरिरहेको पनि बताउनुभयो। कतिपय घटनाको अनुसन्धानमा समय लाग्ने भन्दै उहाँले प्रहरीलाई काम गर्ने वातावरण बनाइदिन संचार माध्यम र नागरिकलाई आग्रह पनि गर्नुभएको थियो। प्रहरी महानिरीक्षकका लागि 2.5 करोडको गाडी किनिएको प्रसंग चर्चामा छ अहिले, तर प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भने आफ्नो शौकका लागि नभई आवश्यकताका आधारमा गाडी किनिएको स्पष्टीकरण दिनुभएको छ। संचार माध्यमसहित सामाजिक सञ्जालमा चर्चा भएपछि महानिरीक्षक खनालले आफूले नलैजाने र आउँदो नेतृत्वले पनि त्यही गाडी प्रयोग गर्ने भन्दै आवश्यकतालाई बढी प्रचार गरिएको गुनासो गर्नुभयो। खनालको सोही गुनासो आजको बाइट अफ the डेमा।
ओखलढुङ्गा होस् कि उहाँ होस् कि सुदूरपश्चिम होस् कि सुदूरपूर्व होस् कि 1 नम्बर प्रदेश होस् कि 7 नम्बर प्रदेश होस्, यी सबै काम गर्नका लागि म सहित 5-7 जना अफिस र एउटा स्टाफहरू सहित बसेर हिँड्नुपर्ने हुन्छ प्रहरी महानिरीक्षक। त्यसका लागि एउटा गाडी नयाँ आएको छ, मैले त्यो कुरा तपाईँको ट्रान्सपेरेन्ट रूपमा भनेको छु। गाडी मेरो सोखले मात्र होइन, मलाई सोख गर्नु पनि छैन। यहाँबाट आएर अर्को वर्ष अर्को नै चढ्ने हो, यो 12 वर्ष 14 वर्ष अरू नै गाडी चढ, यही गाडी चल्ला, त्यति सहज पनि छैन। यी सबै कुरा आवश्यकताको आधारमा मन्त्रालय स्तरबाट, अर्थ मन्त्रालय समेतबाट आएको गाडीलाई मैले आएर रहरले चढ्नुपर्ने होइन।
भारत सरकारले अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिका परिवर्तन गरेपछि नेपाल सरकार र निजी क्षेत्रका प्रवर्धक उत्साहित भएका छन्। तेस्रो मुलुकसम्म विद्युत व्यापारको योजना बनाएको नेपाल भारतकै कारण अल्झिरहेको थियो, तर भारतले निर्देशिका परिमार्जन गरेसँगै भारतसहित भारत हुँदै अन्य मुलुकसँगको विद्युत आयात निर्यातको बाटो खुलेको छ। एक रिपोर्ट।
भारत अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिकामा लचिलो बनेको छ। उसले पुस 3 देखि लागू गरेको विद्युत आयात निर्यात सीमापार सम्बन्धी निर्देशिका 2018मा पहिलेका सबै अंकुश हटाएको हो र यो सँगै नेपालमा उत्पादित जलविद्युतको अन्तर्राष्ट्रिय बजार खुलेको छ। निर्देशिकामा पहिले र अहिलेको व्यवस्था। पहिलेको व्यवस्था भारतको मात्रै कम्पनी हुनुपर्ने, भारतको मनखुसी, विद्युत रणनीतिक वस्तु, भारतले चाहेमा मात्रै निर्यात, भारतीय प्रणाली हाबी। अहिलेको व्यवस्था सबै प्रकारका लगानी खुला, विद्युत सम्झौताको मर्म अनुरूप, रणनीतिक नभई स्वतन्त्र र प्रतिस्पर्धी, त्रिपक्षीय सम्झौताबाट समेत विद्युत आयात निर्यात, विद्युतमा भारतकै प्रणाली अपनाउनु पर्ने।
तर हामी निर्यात गर्छौँ भनेर यो चाहिँ त्यसका फ्रेमवर्क बनाइरहेका छौँ, नीतिगत या अरू पूर्वाधारहरूको फ्रेमवर्क। त्यसरी हेर्दा चाहिँ अहिले एउटा रणनीतिक रूपले राम्रो भयो। हामीले चाहिँ नेपालको विद्युत व्यापारको लागि, नेपालको विद्युत उत्पादनको लागि, नेपालमा विद्युत क्षेत्रमा लगानी भित्र्याउनको लागि एउटा सकारात्मक निर्णयको रूपमा हामी महसुस गरेका छौँ।
पहिलेको निर्देशिकामा विद्युतलाई भारतले रणनीतिक वस्तुको रूपमा परिभाषित गरेकोमा नयाँले यसलाई हटाएर खुला गरेको छ। यसैगरी विगतमा अन्तर्देशीय प्रसारण लाइन भारत अन्तर्गत रहने उल्लेख भए पनि नयाँ निर्देशिकाले आफ्नो देशभित्रको संरचना सम्बन्धित देश अन्तर्गत रहने गरी संशोधन गरिएको छ। भारतले लिएको पछिल्लो नीतिले सरकारको 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने र 5,000 मेगावाट निर्यात गर्ने योजनालाई सहयोग पुर्याउने सरकारको ठम्याइ छ। नयाँ निर्देशिकाले पिटिए अनुसार अघि बढ्ने तथा भारतीय विद्युत संरचना प्रयोग गरेर तेस्रो मुलुक र भारतीय स्वीकृतिमा तेस्रो मुलुक जाने संरचना बनाउन खुला गरेको छ। यो व्यवस्थाले नेपालबाट बंगलादेशमा बिजुली बेच्ने योजनालाई सहजीकरण गर्नेछ।
हामी भारतकै भूमि भएर जानुपर्ने जो सन्दर्भ थियो, यो कुरो पनि हामीले अब त्यो गाइडलाइनलाई आधार बन्दा त्यो पनि खुलिएको हामीले देखेका छौँ। त्यसरी हेर्दा त्यसमा पनि हामी भारतीय भूमि जाँदा भारतीय भूमिमा भारतको चाहिँ विभिन्न निकायहरूले, विद्युत सम्बन्धी निकायहरूले बनाएको ट्रान्समिसन लाइन मार्फत, प्रसारण लाइन मार्फत पनि जान सक्ने भयो या अर्को चाहिँ जस्तै नयाँ ट्रान्समिसन लाइन बनाएर पनि जान सकिने सम्भावना यसले ढोका खोलेको छ।
यता निजी प्रवर्धकले भने निर्देशिका परिमार्जनले विद्युत व्यापारलाई खुला गर्नु स्वागत योग्य भए पनि उत्पादन बढाउनका लागि अहिले देखिएका अवरोध हटाउन सके मात्र देशले लाभ लिन सक्ने बताउँछन्।
निश्चित यो त स्वागतयोग्य नै हो, तर यो कार्यान्वयनमा के के अप्ठ्यारोहरू छ, अब यस्तो पढ्दाखेरि पनि त्यसमा अब रेगुलेटरी बडीले इन्डियाको सिइआरसीले हेर्ने हो, अब त्यसपछि बल्ल पर्मिसन दिएर बल्ल अगाडि कसरी कार्यान्वयनमा आउँछ अहिले नै भन्न चाहिँ सकिँदैन।
भारतले निर्देशिका किन परिमार्जन गर्यो त? 2 वर्ष अघि भारतले लागू गरेको निर्देशिकाले नेपाल मात्र होइन भुटान र भारतीय लगानीकर्ताले पनि विरोध गरेका थिए। भारतले नेपालको बिजुलीलाई महँगो भन्दै आए पनि आवश्यक विद्युत कोइलाबाट उत्पादन गर्दै आएको छ, जुन निकै महँगो बन्न पुगेको छ। जसका कारण भारतले मुलुकभित्र कुल जडित क्षमतामध्ये आधाभन्दा बढी विद्युत शक्ति जलविद्युतबाट लिनुपर्ने नीति अनुरूप निर्देशिका परिमार्जनको निर्णयमा पुगेको हो। भारतभित्र क्षेत्रीय हिसाबले पनि बिजुलीको स्वतन्त्र व्यापार हुनुपर्ने आवाज भारतभित्र पनि उठिरहेको छ। नेपालले भारतलाई चालु आर्थिक वर्षमा विभिन्न नाकामा मात्रै 7 करोडको विद्युत बिक्री गरेको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
यस विषयमा थप कुराकानी गर्नका लागि ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश कुमार घिमिरे यतिखेर प्रत्यक्ष हामीसँग जोडिनु भएको छ। उहाँलाई स्वागत गर्छौँ। प्रवक्ताज्यू, स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले परिमार्जित निर्देशिका अनुसार अलिकति विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा उत्साह त यसले थपेको छ, तर यो निर्देशिका साँच्चीकै लाभदायी हुने देखिन्छ कि देखिँदैन?
पक्कै पनि देखिन्छ। जब 2 वर्ष अगाडि पहिलोचोटि यो निर्देशिका आयो, त्यसपछि हामीले मूलत यो नेपाल भारत बीचको विद्युत व्यापार सम्झौता को मर्म विपरीत छ भनेर विभिन्न तहमा माननीय मन्त्रीज्यूको लेभलमा, सचिवको लेभलमा, हाम्रो लेभलमा, सहसचिव स्तरीय लेभलमा यो सुझावहरू निरन्तर हामीले राख्दै आयौँ र त्यसको फलस्वरूप हामी जस्तै भुटान, बङ्गलादेशले पनि यो आफ्नो सुझावहरू राख्दै आएर आज आएर अब यो नयाँ परिमार्जित निर्देशिका आएको छ, जसले पहिलेको निर्देशिकाको तुलनामा धेरै सुधारहरू ल्याएको छ। यहाँलाई एक दुईटा कुराहरू म राख्न चाहन्छु त्यो सुधारमध्येको। पहिलोचोटि त्यो निर्देशिकाले विद्युतलाई एउटा रणनीतिक वस्तुको रूपमा परिभाषित गरेको थियो, जुन हाम्रो सुझाव थियो कि यो चाहिँ खुल्ला बजार, प्रतिस्पर्धी बजारको विपरीत छ, त्यसकारण यसलाई यो परिभाषित गर्नु भएन भन्ने हाम्रो सुझाव थियो, त्यो अहिले हटेको छ। दोस्रो चाहिँ भारतीय लगानीकर्ताहरूको 51% मिनिमम सेयर रहने कम्पनीहरूबाट अथवा उत्पादन गृहहरूबाट मात्रै विद्युत खरिद गर्नुपर्छ, गरिन्छ भन्ने जुन प्रावधान थियो त्यो पनि हटेको छ। त्यसले यहाँका निजी क्षेत्रहरूलाई एउटा बजारको सुनिश्चितता गरेको छ, अब उहाँहरूलाई ढुक्क पारेको छ र लगानी हुने वातावरण पनि सिर्जना गरेको छ। तेस्रो कुरा चाहिँ त्रिपक्षीय सम्झौता अनुसार हामीले एक देशबाट अर्को देशमा भारतीय भूमि हुँदै विद्युत व्यापार गर्न सक्ने प्रावधान यसले राखेको छ, जसमा दुईटा विकल्प, एउटा भारतको विद्यमान प्रसारण संरचनाहरूबाट हामीले विद्युत व्यापार गर्न सक्ने छ भने अर्को चाहिँ दुईटा देशको बिचमा डेडिकेटेड प्रसारण लाइन बनाएर पनि विद्युत व्यापार गर्न सक्ने सम्मको भारत सरकारको स्वीकृतिमा त्यो व्यवस्था गरेको छ। यी विभिन्न किसिमका व्यवस्थाहरूले यहाँका प्रवर्धकहरू, आन्तरिक प्रवर्धक अथवा वैदेशिक लगानीकर्ताहरूलाई पनि उत्साहित तुल्याएको छ। अब यसलाई प्रभावकारी रूपमा भारत सरकारसँग समन्वय गरेर कार्यान्वयनमा जानुपर्छ, हामी त्यसमा लागेका छौँ।
प्रवक्ताज्यू, जस्तो 2016 सालमा जुन जारी भएको चाहिँ जुन निर्देशिका थियो, परिमार्जित रूपमा 2018मा आएर चाहिँ अहिले परिमार्जित रूपमा अगाडि बढेको छ, भारतले जारी गरेको छ र नेपाल र भारतको विद्युत व्यापार पनि अब खुला हुने यसले कहीँ कतै सङ्केत देखाएको हो। जुन यो परिमार्जित निर्देशिकामा आएका बुँदाहरू यहाँले जुन स्पष्टीकरण दिनुभयो त्यो आधारलाई मान्ने हो भने अब नेपाल र भारतको विद्युत व्यापारको सम्भावनाले यहाँले कसरी हेर्नु भएको छ?
एकदमै सम्भावना देख्छु म, किनभने यो निर्देशिका आउनु अघि नै हाम्रो चाहिँ दुईटा सरकार बिचको जुन द्विपक्षीय सम्झौताहरू छन्, इतिहासदेखिका ती सम्झौताहरू कार्यान्वयनमै छन्। हामी एकअर्कामा विद्युत आदान प्रदान गरिरहेकै अवस्था हो। तर अहिले पछिल्लो समयमा जुन विद्युतको खुल्ला बजार, खुल्ला प्रतिस्पर्धा मार्फत विद्युत व्यापार गर्ने जुन विश्वव्यापी लहर आयो, त्यसमा खुल्ला बजारको नीतिअनुसार हामीले पनि त्यो प्रतिस्पर्धी बजार अनुसार विद्युत व्यापार गर्नुपर्छ भन्ने दुवै देशको मान्यता अनुसार 2014मा विद्युत व्यापार सम्झौता गऱ्यौँ र त्यो अनुसार अहिले यहाँले थाहा पाउनु भएको छ ढल्केबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनबाट विद्युत व्यापार हाम्रो भइ पनि रहेको छ। त्यसकारण हामी दुईटा देशको बिचमा यो विद्युत व्यापारलाई प्रतिस्पर्धी रूपमा अझ अगाडि बढाउन चाहन्छौँ र त्यो मात्रै होइन, द्विपक्षीय मात्रै होइन, त्रिपक्षीय र बहुपक्षीय एउटा क्षेत्रीय उपक्षेत्रीय तहसम्मको चाहिँ विद्युत व्यापार अघि बढाउने हिसाबले यो निर्देशिका आएको छ र यसले हाम्रा द्विपक्षीय सम्झौतालाई पनि अनर गरेको छ र अरू क्षेत्रीय उपक्षेत्रीय अथवा त्रिपक्षीय रूपमा विद्युत व्यापार गर्ने ढोका समेत खोलेको छ र त्यसले एउटा मार्गनिर्देश गरेको छ प्रतिस्पर्धी बजारमा विद्युत व्यापारलाई।
जस्तो प्रवक्ताज्यू, नेपालको विद्युत क्षेत्रमा भारतको एकाधिकार पनि जमिरहेको अवस्था थियो योभन्दा अघि। अब यो परिमार्जित निर्देशिकाले यो अंकुशलाई, भारतको नीतिको यो अंकुशलाई पनि कहीँ कतै तोडेको हो कि भन्ने कुराहरू पनि आएको छ। तर विश्वास गर्ने आधारहरू भने त्यति स्पष्ट रूपमा आएको पनि अवस्था छैन। कसरी विश्वास गर्न सकिन्छ जुन किसिमको अंकुश भारतीय नीतिमा जुन अंकुश थियो, जुन फुकुवा भयो भनिएको छ यो निर्देशिका मार्फत, यसलाई कसरी विश्वासका आधारहरू के के छन्?
होइन, अब विश्वासका आधार त हामीले मूलत यी किसिमका जुन कानुनी प्रावधानहरू एउटा कानुनको रूपमा, एउटा नियमको रूपमा जुन निर्देशिका आएको छ, विद्युत व्यापार, प्रतिस्पर्धी विद्युत व्यापारको यात्रा यस्तै निर्देशिकाहरूबाट सुरु हुने हो। यसमै प्रावधानहरू चाहिँ मूल सम्झौताका विपरीत राखियो भने त्यो अगाडि बढ्न सक्दैन। जस्तो विगत 2 वर्षमा हामीले त्यसैमा सुधार गर्ने प्रयासहरू गर्नुपर्यो। विद्युत व्यापारहरू पहिलेको भन्दा बढ्ने चाहिँ भएन। तर अब यसरी निर्देशिकाहरूमा अथवा एउटा नियमबद्ध एउटा कानुनबद्ध हिसाबमा आइसकेपछि अब हामी त्यसको स्पिडमा थालनी गर्ने बाटो त पायौँ। अब हामीले द्विपक्षीय बैठकहरू गर्छौँ, त्रिपक्षीय बैठकहरू गर्छौँ र निर्देशिका अथवा यस अघिका छाता सम्झौताहरूले प्रावधान गरेका जुन चाहिँ विषयहरू छन् ती अनुसार अगाडि बढाएर छलफलहरू गरेर विद्युत व्यापारलाई अझ बढाउने र त्रिपक्षीय बहुपक्षीय रूपमा पनि यसलाई विस्तार गर्दै लाने कुरालाई यसले एउटा सपोर्ट गरेको छ। त्यसमा दुवै देशका पदाधिकारीहरू प्रभावकारी रूपमा लाग्नेछन्, लाग्दैछन्।
प्रवक्ताज्यू, अब अन्त्यमा छोटोमा भनिदिनुहोस्, जुन सरकारले 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य बोकेको छ विद्युत क्षेत्रमा, उत्पादन गर्ने क्षेत्रमा, अब उत्पादन भए पश्चात यो अंकुश फुकुवा भए पश्चात व्यापारमा सहजता कतिको देख्नु भएको छ यहाँले, छोटोमा भनिदिनुहोस्।
पक्कै पनि अब प्रसारण संरचनाहरू बन्ने सुनिश्चितता त हाम्रो बिचमा छँदैछ। एउटा प्रसारण संरचना बनेकै छ ढल्केबर मुजफ्फरपुर, त्यसपछि बुटवल गोरखपुरको अर्को संरचना पनि स्टडी भएर अघि बढिसकेको छ। यसरी दुई देश बिचमा विद्युत व्यापार हुन आवश्यक संरचनाहरू हाम्रा तयारी अवस्थामा छन् र परम्परादेखिका जुन हाम्रा सहमति अनुसार विद्युत व्यापार भइ पनि रहेको छ। अब यस्ता किसिमका निर्देशिकाहरूले र हाम्रा छाता सम्झौताहरूले पक्कै पनि यो हाम्रो चाहिँ जुन लक्ष्य छ 10 वर्षमा 15,000 मेगावाट उत्पादन गरेर कम्तीमा 5,000 मेगावाट चाहिँ निर्यात गर्ने भन्ने कुरालाई म एकदम सकारात्मक रूपमा यो चाहिँ सार्थक हुने कुरामा विश्वास गर्छु।
समयको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। हामीसँग यति बेला जोडिनु भएको थियो ऊर्जा मन्त्रालयका प्रवक्ता दिनेश कुमार घिमिरे र भारत सरकारले अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी निर्देशिका परिमार्जित रूपमा जारी गरेको छ। यसै विषयमा जोडिएर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी निरन्तर न्युजमा छौँ र अब पालो भएको छ मेन न्युजको। नेपाली कंग्रेसले विधानसहित अन्य प्रस्ताव सर्वसम्मतिमै पारित गरेर एकताको सन्देशसहित महासमिति बैठक टुङ्ग्याएको छ। निर्धारित भन्दा 6 दिन लम्बिएको महासमिति बैठकको समापनमा सभापति शेरबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेलसँग डिप लभ परेको बताएर कार्यकर्तालाई हँस्याउने प्रयास त गरे, तर देउवाले भनेको डिप लभ कतिको दीर्घकालीन होला भन्ने स्वाभाविक प्रश्न पनि उठेको छ। एक रिपोर्ट।
पार्टीको आन्तरिक कमी कमजोरीको विवेचना र भविष्यको कार्यदिशामा गहन छलफल गर्न नसकेको महासमिति बैठकले विधान पारित गरेर कंग्रेसको संगठन सुदृढीकरणको बाटो भने खोलिदिएको छ र यो सँगै अब कंग्रेसको सांगठनिक संरचना संघीय स्वरूपको हुने भएको छ। निरन्तरको किचलो र गुटगत द्वन्द्व छिर्दै विधान पारित गर्नुपर्ने मूल कार्यभार महासमितिको बैठकले पूरा गरेको हो। तर पुरानै सोच, विचार र प्रवृत्तिको निरन्तरता र गुटगत द्वन्द्वका कारण पार्टीलाई जीवन्त र कार्यकर्तालाई उत्साहित बनाउने जिम्मेवारी भने महासमिति बैठकले पूरा गर्न सकेन। बैठक व्यवस्थापनको पक्ष मात्र होइन, नेतृत्वले कार्यकर्तालाई गरेको उपेक्षा, सार्वभौम भनिएका प्रतिनिधिको निरीहता र नेता कार्यकर्ताकै अनुशासनहीनताले कंग्रेस कता जाँदैछ भन्ने प्रश्न भने सृजना गरिदियो। विश्लेषक त यो नेतृत्वले कंग्रेस अगाडि बढाउनै नसक्ने दावी गर्छन्।
केही दबाब, केही चाहिँ सकारात्मक, केही सिल्भर लाइनिङ कहीँ देखिएको छ भने केही युवाहरूले चाहिँ दबाब दिएर विधान पास गराउन सके, केही युवाहरूले दबाब दिएर चाहिँ केही पार्टी सभापतिहरूले चाहिँ अत्यन्त सक्रिय भूमिका खेले। त्यसै कारणले काङ्ग्रेसको भविष्य तल छ, युवाहरूमा छ, तल जिल्लाहरूमा छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति अहिलेको नेतृत्व, अहिलेको स्टक अफ लिडरसिप चाहिँ यो थकित छ, गलित छ, यो ऊर्जाविहीन छ। त्यो कुरो महासमितिको बैठकमै पनि देखियो।
8 दिनसम्म अनिर्णयको बन्दी बनाइएका कार्यकर्तालाई कंग्रेसले नीति, विचार र कार्यदिशा भनिदिन सकेन। कार्यकर्ता विचारभन्दा अब हामी झगडा गर्दैनौँ भन्ने शीर्ष नेताको आश्वासन लिएर घर फर्किएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको व्याख्या, समाज विश्लेषण र सरकारप्रतिको स्पष्ट दृष्टिकोण दिन नसकेको कंग्रेसले कार्यकर्तालाई सरकारको आलोचना भने गरिरहनुपर्छ भन्दै मसला दिएर फर्काएको छ। कमजोरी र बदनियत केलाए पनि कंग्रेसले लोकतन्त्र, राष्ट्रियता, जनजीविका र विकासका सवालमा सरकारलाई गतिलो खबरदारी गर्न सकेन। सरकारको वस्तुनिष्ठ आलोचना विपक्षीको धर्म भए पनि उसले लगाएका अधिकांश आरोप कार्यकर्ता उत्साहित पार्ने उद्देश्यमा केन्द्रित रहेको देखिन्छ। कंग्रेसले समसामयिक प्रस्ताव पारित गर्दै सरकार विरुद्ध अधिनायकवादी शैली देखाएको, संघीय व्यवस्थामा उदासीन रहेको, राष्ट्रियताको नारा लम्पसारवादमा परिणत हुँदै गएको, संस्थागत भ्रष्टाचारलाई बढुवा दिएको र राज्य संरचना पार्टीकरण गर्न खोजिएको आरोप समेत लगाएको छ। सरकारलाई गम्भीर आरोप लगाएको कंग्रेसले आफैले महासमिति बैठकमा जनजीविकाको मुद्दालाई भने प्रधानता दिन सकेन।
हिजोको दिनमा पार्टी सभापतिको हैसियतले शेरबहादुर देउपाले काङ्ग्रेस पार्टीलाई त्यसरी चाहिँ परिचालन गर्न सक्नु पर्थ्यो। प्रतिपक्षी दलको नेताको हैसियतले चाहिँ पार्लियामेन्टलाई जगाउन सक्नु पर्थ्यो। 8वटा प्रदेश, 7वटा प्रदेशमा काङ्ग्रेस प्रतिपक्षमा छ, त्यहाँ बसेर ती प्रतिपक्षी दलको नेताहरूले चाहिँ त्यो ढङ्गले यी जुन आरोपहरू लगाएको छ, त्यो आरोपहरू पहिला त्यो प्लेटफर्ममा उठ्नु पर्थ्यो। त्यहाँबाट चाहिँ जनतासँग जोडिन्थ्यो, त्यहाँबाट चाहिँ देशसँग जोडिन्थ्यो, त्यहाँबाट अन्तर्राष्ट्रिय समुदायसँग जोडिन्थ्यो। भइदियो के भने उल्टो भइदियो।
कंग्रेसले पार्टी पदाधिकारी समावेशी बनाउने प्रावधान विधानमै राखेर सबै वर्ग र समूहको प्रतिनिधित्व सुनिश्चित गराउन खोजेको छ। गुटगत विभाजनबाट बढी आक्रान्त कंग्रेसमा नयाँ विधान अनुसारको निर्वाचन प्रावधानले समूहगत निर्वाचनलाई लगभग अपरिहार्य बनाउँदा पार्टी कुनै समूहको कब्जामा जान सक्ने सम्भावना भने बढाइदिएको छ। पारित विधानले कंग्रेसलाई जनआधारित अर्थात् मास बेस्ड संरचनालाई कार्यकर्तामा आधारित क्याडर बेस्ड प्रकृतिको बनाएको छ। यो नयाँ संरचना कार्यान्वयनमा फेरि गुटगत स्वार्थ बाजियो भने कंग्रेस झनै थला पर्नेछ।
सरकारद्वारा गठित राजनैतिक वार्ता समितिको दोस्रो पटक थपिएको म्याद पनि पुस 11 गते सकिँदैछ। तर समितिले सुरक्षा खतरा ठानिएका दल र समूहलाई भने वार्तामा ल्याउन सकेन। पाँचवटा समूहले 41 थान सामान्य हतियार बुझाउँदा साक्षी बसेको समितिले गठनको औचित्य पुष्टि गर्न पनि सकिरहेको छैन। एक रिपोर्ट।
वार्ताको माध्यमबाट असन्तुष्ट राजनीतिक समूहलाई शान्तिपूर्ण राजनीतिको धारमा ल्याउने प्रयासका लागि भन्दै सरकारले 45 दिन म्याद दिएर भदौ 8 गते नेकपाका नेता सोमप्रसाद पाण्डेको संयोजकत्वमा राजनीतिक वार्ता समिति गठन गरेको थियो। समितिको दोस्रो पटक थपिएको म्याद पनि पुस 11 गते सकिँदैछ। सुरुमा 45 समूहसँग वार्ता गर्नुपर्ने निष्कर्ष निकालेको समितिले 25सँग वार्ता गरेको हो, जसमध्ये 18 समूहले यसअघि नै हतियार बुझाइसकेका थिए। पाँचवटा समूहले 41 थान सामान्य हतियार बुझाउँदा साक्षी बसेको समितिले त्यसलाई मुख्य उपलब्धि भने ठानेको छ।
केही जस्तो खमुवान मुक्ति मोर्चा, अखिल नेपाल जनतान्त्रिक तराई मुक्ति मोर्चा, यिनीहरू चाहिँ अब आफ्नो चाहिँ हात हतियार सहित अब हामी यो मुलुकको शान्तिपूर्ण धारमा आएर संविधानको परिधिभित्र दायराभित्र रहेर हामी आफ्ना गतिविधि गर्छौँ भनेर उहाँहरूले हतियार बुझाउनु भएको छ।
समितिले नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र सिके राउत संयोजकत्वको स्वतन्त्र मधेस गठबन्धनसँग वार्ताको प्रयास नै गरेन। चन्द नेतृत्वको नेकपाले आफूहरू समूह नरहेको भन्दै समूहसँग मात्रै वार्ता गर्ने अख्तियारी पाएको समितिसँग छलफल नगर्ने अडान लिँदै आएको छ। नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्माले सोमबार मात्रै बुटवलमा समितिले वार्ताका लागि औपचारिक आग्रह समेत नगरेको प्रश्न पारेका छन्। राउत समूहको वार्ताका लागि उसले युएनपीए को सदस्यता त्याग्नुपर्ने अडान समेत समितिको छ।
उसका मागहरू, उसका योजनाहरू, उसका चाहिँ सबै गतिविधि मुलुकलाई टुक्र्याउने, मुलुकको सार्वभौमसत्तामा आँच पुर्याउने र यो मुलुकलाई विखण्डन गरेर छुट्टै राज्य कायम गर्ने खालको त्यो खालको चाहिँ सोच देखिन्छ। त्यसले गर्दाखेरि हामी अब राजनीतिक बाटोटोलीको हैसियतले मुलुकलाई नै विखण्डन गर्ने, मुलुकको सार्वभौमिकतामाथि नै आँच आउने खालको र मुलुकको स्वतन्त्रता, मुलुकको अविभाज्य के अरे चाहिँ प्रति जुन खालको चाहिँ दावा राख्ने काम गरेको छ र मुलुकलाई विखण्डन गर्ने सोचका साथ अगाडि बढेको छ, उसँग हामीले वार्ता गर्ने एजेन्डा बनाएका छैनौँ।
समितिले अहिलेसम्म वार्ता गरेका समूहको माग पूरा गर्दा सरकारले 400 भन्दा बढी जघन्य अपराधका मुद्दामा आम माफीको र अन्य 200 मुद्दामा विशेष निर्णय लिनुपर्नेछ। समितिले हिंसात्मक आन्दोलन गर्ने समूहको अस्तित्व नरहेको निष्कर्ष निकाल्दै चन्द नेतृत्वको दलसँग राजनीतिक व्यवहार गर्नुपर्नेमा भने जोड दिएको छ। क्यामेरामा श्यामहरि पुडा सैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
कुनै बेला संसारकै सबैभन्दा असुरक्षित र अव्यवस्थितको सूचीमा थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलको हरिबिजोक स्थितिले देशकै प्रतिष्ठामा पनि आँच पुर्याएको थियो। तर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार एवं स्तरोन्नतिका लागि भइरहेको प्रयास निकै सकारात्मक लिन पनि सकिन्छ। एक रिपोर्ट।
केही समय अघिको तुलनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर निकै सुन्दर र सफा देखिएको छ। सडक चिल्लो बनाइएको छ। सडक दायाँ बायाँ ढकमक्क फूल फुलेको बगैँचा छ। साँच्चै चिटिक्क देखिएको छ नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल परिसर। पार्किङ व्यवस्थित नहुँदा विमानस्थलभित्रै ट्राफिक जाम हुन्थ्यो, अहिले खुल्ला छ। अब यो गेटबाट मात्रै विमानस्थल प्रवेश गर्न पाइन्छ। विमानस्थल प्रवेश गरेका सवारी साधन मुख्य द्वारबाट फर्कन पाउँदैनन्। यात्रु छाड्नका लागि टर्मिनल अघि पुगेका जुनसुकै सवारी साधन तुरुन्त विमानस्थलको नवनिर्मित ट्याक्सी पार्किङ क्षेत्रबाट बाहिरिनु पर्नेछ। यसले विमानस्थलको ट्राफिक व्यवस्थालाई सहज र व्यवस्थित बनाएको छ। केही समय अघिसम्म आगमन र प्रस्थान कक्षमा अत्यधिक भिड हुन्थ्यो। बस्ने ठाउँ नपाएर यात्रु भुइँमै पल्टिरहेका हुन्थे। शौचालय फोहोर र दुर्गन्धित हुन्थ्यो। तर अहिले प्रत्यक्ष अनुभूत नै गर्न सकिने गरी विमानस्थलमा सुधार भएको छ। टर्मिनल भवनको दोस्रो तलामा अध्यागमनको प्रक्रिया पार गरेर सुरक्षा जाँच हुनु अघिको खाली ठाउँमा कार्पेट राखेर चिटिक्क बनाइएको छ। यात्रुको सुविधाका लागि सोफा पनि राखिएको छ। अहिले विमानस्थल भित्र बाहिर नेपालको मौलिक संस्कृति झल्कने कलाकृति राखिएको छ। विमान अवतरण भएपछि रनवेबाट सिधै स्वागत लेखिएको बोर्ड देखिन्छ, जसले नेपाल भित्रिने पर्यटकलाई आकर्षित गर्छ।
अहिले म विमानस्थलको यो अराइभलको यो गेटमा रहेको छु र यहाँ पनि निकै आकर्षक ढङ्गबाट welcome to Nepal भनेर लेखिएको छ र नेपाल सरकारले 2020लाई चाहिँ नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरिरहँदा विमानस्थलका विभिन्न स्थानमा परिवर्तन र नयाँ स्वरूप बनाइरहेको छ र त्यो सुधारका प्रयासहरू गरिरहेको छ र यहाँ पनि निकै आकर्षक देख्न सकिन्छ। अगाडि मूर्ति सहित welcome to Nepal लेखिएको स्थानलाई निकै सिँगारिएर राम्रो बनाइएको छ।
यही परिसरमा वरिपरि बगैँचा निर्माणको काम भइरहेको छ। त्यस्तै डोमेस्टिक जहाज तथा हेलिकप्टरका लागि छुट्टै टर्मिनल भवन निर्माण हुँदैछ। सँगसँगै धावन मार्ग विस्तारको काम पनि भइरहेको छ र यो विमानस्थललाई विश्वकै पहिलो बुटिक विमानस्थलको रूपमा विकास गर्ने तयारी भइरहेको छ।
अब 24 हेल्थ। सिन्धुली जिल्ला अस्पतालको सेवा प्रभावित भएको छ। दरबन्दी अनुसारका चिकित्सक र स्वास्थ्यकर्मी नहुँदा सेवा प्रवाहमा समस्या आए पनि समाधानको सार्थक प्रयास भने गरिएको छैन। सेवाग्राही दिनभरि चिकित्सक कुर्नुपर्ने बाध्यतामा छन्। एक रिपोर्ट।
सिन्धुली माडीमा रहेको जिल्ला अस्पतालमा अहिले 9 जना मात्रै कर्मचारी छन्। 23 कर्मचारीको दरबन्दी खाली छ। 6 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहे पनि स्त्री रोग र हाड जोर्नीका मात्रै डाक्टर उपलब्ध छन्। पर्याप्त र दक्ष चिकित्सक नहुँदा सेवाग्राही मर्कामा छन्।
24 गते यो एक्सिडेन्ट भएको। अनि अब मैले अब गाडी चलाउँछु म स्काभेटर, नभ्याएर उता साइड गएँ, साइड गरेर आज काम सिधाएर आएको, आज नभ्याउने रहेछ।
डाक्टरहरू अब खै हुनुहुन्छ हुनुहुन्छ भन्नुहुन्छ होइन, कुनै बेला चाहिँ आउँदा चाहिँ हुनुहुन्छ हुनुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ अनि पालो कुराइरहनुहुन्छ।
यो जिल्ला अस्पतालका लागि खटाइएका बालरोग विशेषज्ञ डाक्टर बुलु वाग्ले काठमाडौँको कान्ति र हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर लक्ष्मीकान्त शर्मा काज मिलाएर वीर अस्पतालमा बसिरहेका छन्। दरबन्दी अनुसार थप 2 चिकित्सक पठाइएकै छैन। यस्तै 5 मेडिकल अधिकृत मध्ये 4 र 12 स्टाफ नर्स मध्ये 4 जना कार्यरत छन्। हेल्थ असिस्टेन्टको दुवै दरबन्दी खाली छ।
म चाहिँ लुकेर बसेको छु दिनभरि, किनकि त्यो उसमा साइन गर्नुपर्छ भनेर। सरुवा आयो, सरुवा आएपछि त उनीहरूको उसले त सरुवा पठाउनु पऱ्यो नि, उनीहरू रमाना लिएर हिँडिरहेछन्, मलाई रमाना दिनुपर्छ भनेर लुकेर बसेको दिनभरि अफिस टाइमभरि। किनकि एक्सरेमा दुईजना दुवैजनाको सरुवा, फार्मेसीमा चाहिँ दुईजना एकजनाको सरुवा। 24 हामी कहाँ अहिले दिएको सेवा भनेको मैले यति ग्यारेन्टी गरेर भन्छु, जति मेरो मान्छेहरू मैले पछि लगाइरहेछन् अहिले ती मान्छेहरू त्यो भोलिका दिनमा चाहिँ त्यो सेवा चाहिँ त्यति दिन सकोस्, त्यति बेला मैले चाहिँ मेरो सर्टिफिकेट च्यातेर फालिदिन्छु।
3 जनाको दरबन्दी रहेको फार्मेसीमा 2 जना कार्यरत छन्। खरिदारको एउटा दरबन्दी पनि लामो समयदेखि रिक्त छ। पर्याप्त चिकित्सक र प्राविधिक नहुँदा सेवाग्राही निरन्तर मर्कामा परिरहेका छन्। सिन्धुलीबाट टिभी जर्नलिस्ट अर्जुन गजुरेलको रिपोर्ट।
न्यूजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्यूजमा छौँ। नेपाल भारतको 10 गजा क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण थालेपछि नेपाली पक्षले अवरोध गरेर रोकेको छ। मोरङको जहदा गाउँपालिका 1 को कालाबन्जरको 10 गजामा भारतले एक साता यता सडक निर्माण गरिरहेको थियो। स्थानीय प्रशासन र प्रहरी समेत मूकदर्शक बनेपछि निर्माण रोक्न स्थानीय नै सक्रिय भएका हुन्। एक रिपोर्ट।
भारतको बिहार राज्यको अररिया जिल्ला कुशमाहा ग्राम पञ्चायत 4 को आमगाछी मुसहरी बस्तीबाट 10 गजामा 1 किलोमिटर सडक निर्माण गरिएको छ। बिहारका मुख्यमन्त्री गलीनाली योजना अन्तर्गत बनाइएको सडक 4 फिट अग्लो छ। 10 गजामा रहेको 174-2 नम्बरको चारपाटे पिलर भन्दा 500 मिटर वरसम्म सडक निर्माण गरिएको छ। 10 गजा भित्रै बनाइएको सडकका कारण नेपालतर्फको भूभाग डुबानमा पर्ने भएकोले जहदावासी विरोधमा उत्रिएका छन्। उनीहरूकै बलमा हाललाई निर्माण रोकिएको छ।
यो तपाईँको क्राइटेरिया भनेको नो लाइन्सदेखि तपाईँको 10 मिटर चाहिँ उत्तर र 10 मिटर दक्षिण 20 मिटरको चाहिँ बोर्डर सिमाना खाली हुनुपर्छ। त्यो चाहिँ यो त्यति क्राइटेरियामा पर्दैन, यो चाहिँ ठ्याक्क नो लाइन्समा नै पर्छ। त्यहाँ पोल पनि छ हाम्रो, त्योदेखि मिलाउनुहोस्, यो एकदम सिधै नो लाइन्समा नै बनिरहेको छ। यो।
बिहारका विधायक मञ्चन केशरीको विधायक कोषबाट करिब 4,15,000 भारतीय रुपैयाँमा यो सडक निर्माण भइरहेको थियो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार 10 गजामा कुनै पनि संरचना निर्माण गर्न पाइँदैन, तर भारतले भने हेपेर सडक बनाइरहेको स्थानीयको भनाइ छ। निर्माण गरिएको सडक त्यत्तिकै छोडिदिए भारतीयले पुनः निर्माण गर्ने जोखिम रहने भन्दै स्थानीय राजनैतिक नेतृत्वले पनि सडक बनाउनै दिन नहुने बताएका छन्।
वास्तवमा यो सीमा मिच्ने काम कसैले पनि गर्नु हुँदैन। जुन तरिकाले यो रोड बनाइरहेछ, यो 10 गजामा यसरी बनाउनु हुँदैन। यसरी हाम्रो नेपालको सिमानालाई मिच्ने काम भइरहेको छ। यसलाई यथाशीघ्र हामीले रोक्ने पार्टीको तर्फबाट यसलाई रोक्ने प्रयास गरिरहेछ र रोकिएको पनि छ।
प्रहरी प्रशासनले चासो नदिँदा निर्माण रोक्न आफै अग्रसर हुनु परेको स्थानीयको भनाइ पनि छ। मोरङका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले 10 गजामा भारतीयले गरिरहेको सडक निर्माण कार्य तत्कालै रोकेर काउन्टर पार्टसँग छलफल गरी समस्या समाधान गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिएको बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा दुई सचिव बीच कुर्सी खोसाखोस भएको छ। अदालतको आदेशपछि पुनर्बहाली भएकी सचिव डाक्टर पुष्पा चौधरी र प्रधानमन्त्री कार्यालयबाट सरुवा भएर आएका सचिव केदार अधिकारीबीच कुर्सी विवाद भएको हो। सचिव द्वयको विवादले मन्त्रालयको काम प्रभावित भएको छ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा 2 महिनादेखिको सचिव विवाद उत्कर्षमा पुगेको छ। पछिल्लो समय दुई सचिवबीच कार्यकक्ष विवाद छ। एउटै कार्यकक्षका लागि सचिव द्वय पुष्पा चौधरी र केदार अधिकारीबीच हानाथाप छ। अदालतको आदेशपछि पुनः बहाली भएकी चौधरी र प्रधानमन्त्री कार्यालयबाट सरुवा भएर आएका अधिकारीबीच बढेको विवादले मन्त्रालयको काम प्रभावित भएको छ। मन्त्रालयले दुवै सचिवका लागि कार्यकक्ष निर्धारण गरेर नेमप्लेट पनि राखिसकेको छ। तर मन्त्रालयको निर्णय मान्न सचिव अधिकारीले आनाकानी गरिरहेका छन्। दुवै सचिवलाई जिम्मेवारी दिने निर्णय भएको मन्त्रालयका प्रमुख सल्लाहकार डाक्टर कृष्ण कुमार राईले बताएका छन्।
अब अदालतले जुन अदालतको आदेश अनुसार केही उहाँलाई यहाँबाट नहटाउनु भन्ने किसिमको आशयको अदालतको मानहानि पनि गर्नु भएन, उहाँलाई पनि राखौँ। र मन्त्री परिषदले नेपाल सरकारले पठाएको सचिव जुन छ प्रशासनिक सचिव उहाँलाई पनि राखौँ, दुई ठाउँमा राखौँ, त्यो बिचमा केही निकास निस्किएला, अहिले कामको बाँडफाँड गरेर काम गर्ने भन्ने सल्लाह चाहिँ भएको छ।
मन्त्रालयले सचिव चौधरीलाई पहिलाकै कार्यकक्ष र अधिकारीलाई मन्त्रालयका प्रमुख सल्लाहकारको कार्यकक्षमा स्थान निर्धारण गरेको छ। सोमबारदेखि लागू हुने गरी गरिएको निर्णय मान्न अधिकारीले आनाकानी गरेका हुन्। एउटै मन्त्रालयमा दुईजना सचिव आवश्यक भए नभएको विवादबीच आगामी मन्त्री परिषदको बैठकले निर्णय गर्नेछ। अहिले मन्त्रालयले डाक्टर चौधरीलाई स्वास्थ्य प्राविधिक र अधिकारीलाई जनसंख्या तथा प्रशासनको जिम्मा दिने योजना बनाएको छ।
सचिवबीच विवाद हुँदा मन्त्रालयको काम प्रभावित भएको छ भने मन्त्रालयमा आउने सेवाग्राही एवं सरोकारवालालाई कुन सचिवसँग भेटेर काम कुरा गर्ने भन्ने अन्यल बढेको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको चिकित्सा शिक्षा विधेयकमाथि छलफल गर्न बनेको उपसमितिले प्राध्यापक डाक्टर गोविन्द केसीसँग पुनः छलफल गर्ने भएको छ। समितिको आज बसेको बैठकले विधेयकको केही व्यवस्थामा थप स्पष्टता आवश्यक रहेको भन्दै केसीसँग पुनः छलफल गर्ने निर्णय गरेको हो। जसअनुसार सांसदहरू खगराज अधिकारी, गगन थापा र योगेश भट्टराईले केसीसँग छलफल गर्नेछन्। समितिले सरकार र केसीबीचको सहमति अनुसार विधेयक अगाडि बढाउने गरी उपसमिति बनाएर छलफल पनि गरिरहेको छ।
धारणाका बारेमा यसलाई पुनर्विचार के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू रह्यो भने त्यसलाई संसदको समितिले त्यसका बारेमा फेरि छलफल गर्न सक्छ। तर होइन, यो यसका बारेमा पुनर्विचार गर्ने कुराले यो विधेयकको मर्मै जान्छ र जुन प्रबन्ध गर्न खोजिएको त्यो कुरा जान्छ भन्ने उहाँको कुरा रह्यो भने त्यो रहेको अवस्थामा जे मान्य देव गुरुङले राख्नुभएको छ त्यो जस्ताको तस्तै विधेयकको अङ्ग बनाएर लिएर जानुपर्छ भन्ने गरिकन समिति जान्छ, जानुपर्छ भन्ने राखेको कुरालाई मान्य सभापतिले पनि त्यो कुरालाई मान्नुभएको छ।
अनसन तोडाउने क्रममा सरकारले केसीसँग 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र नयाँ मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने र सिटिइभिटीको शैक्षिक कार्यक्रमलाई पनि चिकित्सा शिक्षा आयोगभित्र समेट्ने सहमति गरेको थियो। 10 वर्ष र 5वटा मात्र सम्बन्धनको प्रावधानले राजधानी बाहिर पनि मेडिकल कलेज खोल्न र सम्बन्धन दिन अवरोध पुग्न सक्ने सांसदको तर्क छ।
जस्तै 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेजको निम्ति नयाँ प्रस्ताव नदिने, एलओआई नदिने भन्ने कुरा छ, त्यो ठिकै छ, त्यसमा हाम्रो कुनै आपत्ति भएन। साथसाथै एउटा युनिभर्सिटीले 5वटालाई भन्दा बढी सम्बन्धन दिन नसक्ने भन्ने पनि त्यहाँ छ। तर यसले के आयो भने काठमाडौँ उपत्यका बाहिर मेडिकल कलेज खुल्ने सम्भावना अब एकदमै न्यून भयो। झन्डै 8-10 वर्षको लागि काठमाडौँ उपत्यका बाहिर नयाँ मेडिकल कलेज खुल्न सक्दैन।
समितिले हिउँदे अधिवेशनको सुरुमै पारित गराउने गरी विधेयक संघीय संसदमा पेश गर्ने तयारी पनि गरिरहेको छ। केसीले भने सहमति कार्यान्वयन नभएको भन्दै पुनः अनसन बस्ने चेतावनी दिँदै आउनु भएको छ। अब 24 बिजनेस
साउन 16 गतेदेखि भदौ 21 गतेसम्म माथिल्लो तामाकोशीमा सेयर आवेदन भरेका स्थानीय लगानीकर्ताले फिर्ता पाउनुपर्ने रकम पाउन कठिन भएको बताएका छन्। आफ्नो परिवारमा एउटै बैंक खातामा दुईजनाले फिर्ता पाएको र बाँकीले नाम तथा खाता नम्बर नमिलेको भन्दै फिर्ता पाउन नसकेको बताएका छन्। नगद नपाउँदा बिक्री प्रबन्धकले चेक बनाइदिए पनि नाम नमिल्ने र सच्याउन असहयोग गरेको आरोप लगानीकर्ताको छ।
हाम्रो पैसा चाहिँ तपाईँको खातामा एकजनाको आयो र चारजनाको आउन बाँकी रह्यो। बाँकी रहँदाखेरि अहिले हामी यहाँभित्र काउन्टरमा बिहान 9 बजी आएर हामी लाइन बस्यौँ। लाइन बसेपछि हामी त्यो तपाईँको त्यो अपर तामाकोशी हाइड्रो पावरको अर्धकट्टी र हाम्रो नागरिकताको फोटोकपी पेस गरेपछि यतापट्टि चेक पाइन्छ भन्ने आधारमा हामीले त्यो पेस गर्दाखेरि चाहिँ हामीले चाहिँ चेक पाएनौँ। हामी त्यो हाम्रो जुन अर्धकट्टीहरू नै हामीले फिर्ता पायौँ।
बिक्री प्रबन्धक सनराइज क्यापिटलले भने केही प्राविधिक त्रुटि हुने गरेको स्वीकार गर्दै चेकमा कुनै समस्या भए तत्काल सच्याउन सकिने व्यवस्था गरिएको दावी गरेको छ।
अहिले हाम्रो यो आइपिओ पुरानो जुन किसिमबाट फर्म लिइकन एप्लिकेसन फर्म लिइकन त्यसलाई इन्ट्री गर्ने यो किसिमबाट भएको हो। जुन अहिलेको नयाँ सिस्टम चाहिँ आसबाट भएको भए यो प्रब्लम हुँदैन थियो। होइन, पुरानो म्यानुअल हामीले काम गर्दाखेरि केही त इरर आएको छ, त्यसलाई हामीले सच्याइकन दिइरहेछौँ। र त्यही नाम, खाता नम्बर अब या त कसैले उनीहरूले आफैले भरेको, मतलब सिर्जना आफैले भरेको मिस्टेकको कारण पनि भएछ, केही चाहिँ हाम्रो इन्ट्रीबाट पनि मिस्टेक भएको छ।
क्यापिटलले लगानीकर्ताको बैंक खाता अद्यावधिक नभएको, बैंक खाता नमिलेको र नाम नमिलेको कारण 50,000 भन्दा बढी आवेदकलाई चेक मार्फत भुक्तानी दिइरहेको छ।
न्युजहरूको क्रम अझै जोड्नेछौँ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको नयाँ मुद्दामा 7 वर्षको जेल सजाय सुनाइएको छ। इस्लामाबादको एक अदालतले शरीफ विरुद्ध आमदानीको तुलनामा अधिक सम्पत्ति जोडेको मुद्दामा दोषी ठहर गरेको हो। फैसलापछि शरीफको पार्टीले विरोध प्रदर्शनको घोषणा गर्दै उनलाई जेल पठाइए संसदीय कारवाही प्रभावित पार्ने चेतावनी दिएको छ। यसअघि अल जजिरा स्टिल मिल्ससँग जोडिएको विषयमा शरीफलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गर्दै 10 वर्षको जेल सजाय सुनाइएको थियो। तर यसअघि इमरान खान प्रधानमन्त्री भएको केही दिनमै इस्लामाबाद उच्च अदालतले शरीफलाई जमानतमा रिहा गर्न आदेश दिएको थियो। आज डिसेम्बर 24 अर्थात् क्रिसमसको पूर्व सन्ध्यामा विश्वभर क्रिसमस इभ मनाइँदैछ। यसैबीच काठमाडौँको दरबार मार्ग ठमेलमा पनि विशेष कार्यक्रमको आयोजना गरी इभ मनाइँदैछ, जसबारे जानकारी दिन हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने ठमेलबाट प्रत्यक्ष जोडिनु भएको छ। आज विशेष गरी क्रिस्चियन धर्मावलम्बीहरूले मनाउने चाड क्रिसमस नेपालमा पनि आज डिसेम्बर 24 क्रिसमसको इभ, क्रिसमस दिनको पूर्व सन्ध्यामा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। विशेष गरी काठमाडौँको ठमेल, दरबार मार्ग लगायतका स्थानमा यतिखेर
इभको रमाइलोमा रमाउन आउनेहरूको भिड लाग्दै गएको छ। क्रिसमस इभ विगत लामो समयदेखि हरेक वर्ष क्रिसमसको बेला क्रिसमस इभ मनाउने गर्दै आएको छ र यहाँ ठमेल विकास पर्यटन विकास परिषदले पनि यो कार्यक्रमको यस्ता कार्यक्रमहरूको संयोजन गर्दै आएको छ। यतिखेर हामीसँग ठमेल पर्यटन विकास परिषदका सचिव हुनुहुन्छ र यो वर्षको न्यू क्रिसमस इभमा के कस्ता व्यवस्थाहरू गर्नुभएको छ र कसरी मनाउँदै हुनुहुन्छ भन्ने विषयमा हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई न्युज 20।
नमस्ते।
न्यु इयर क्रिसमस इभ मनाउँदै गर्दाखेरि तपाईँहरूले के कस्ता व्यवस्थाहरू गर्नुभएको?
हामीले तपाईँको यो क्रिसमसको हकमा हामी जसै जसो ठेर राम्रोसँग बनाएर छ, सुरक्षा राम्रोसँग उडाएर छ। सबै भेली एसएसबी साहबको कमान्डमा चाहिँ सुरक्षा छ ठमेलमा, ठमेल दरबारमार्गमा धेरै व्यवस्थित छ। तपाईँको सुरक्षाको दृष्टिकोणहरू राम्रो छ। सबैले आफ्नो घर उसमा रेस्टुरेन्टले 24 घन्टा रातैभरि खोल्छ। आज सबैले welcome छ। क्रिसमस अब सबैले रमाउँ मनाउँ भन्न चाहन्छु।
विगतका वर्षहरूमा पनि यसरी रातभरि नै रेस्टुरेन्टहरू खोल्ने गरेको थियो कि यो वर्ष मात्र गरेको?
यो पहिलेदेखि नै क्रिसमस न्यु इयर हामीले सबैले मनाएर आएको कुरा हो। यसपालि त्यस्तै गरी हामीले मनाइरहेको छौँ।
नेपाल प्रहरीहरूसँगको संयोजन चाहिँ कस्तो छ तपाईँहरू?
नेपाल प्रहरी सबैसँग समन्वय गरेर अहिले आज रातैभरि सेक्युरिटीको लागि एसएसबी साहबको कमान्डमा सबैजना खट्नु भएको छ।
तपाईँहरूले चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ गर्नुभएको छ यही क्रिसमस इभ मनाउनका निमित्त?
क्रिसमसमा अहिले हामीले बाटोमा चाहिँ छैन, प्रत्येक रेस्टुरेन्टमा चाहिँ क्रिसमसको ट्रीदेखि लिएर क्रिसमसको ड्रेस लाएर क्रिसमसको टोपी लाएर यस्तो चाहिँ मनाइरहेको छ सबै रेस्टुरेन्टहरूले।
विगतका वर्षहरूभन्दा यो वर्ष क्रिसमस इभ मनाउन आउनेहरूको युवा युवतीहरूको सङ्ख्या के कस्तो अवस्थामा छ?
वर्षैपछि बढ्दैछ अहिले। क्रिसमस पनि अब सबैको चाड हो, सबैको चाहिँ महान चाड हो भनेर चाहिँ मनाइरहेको छ। नेपालीले पहिलाभन्दा धेरै धेरै बढी बढाएको छ अहिले। सबै नेपालीहरू हेर्नु सक्नुहुन्छ अहिले सबैजना नेपाली चाहिँ क्रिसमस हामीले पनि मनाउनुपर्छ, हामीले पनि मान्छु भनेर चाहिँ आइरहेको छ। अहिले बढिरहेको छ ठमेलमा सबै ठाउँ छ।
जस्तो विगतका वर्षहरूमा पनि यता आउनुहुन्छ, तपाईँ लामो समयदेखि यही क्षेत्रमा संलग्न हुनुहुन्छ पर्यटन व्यवसायमा, होइन? विदेशी पर्यटकहरू सँगसँगै स्वदेशी पर्यटकहरू बढ्दो अवस्थामा छ या घट्दो अवस्था, के कस्तो अवस्था छ?
अहिले स्वदेशी पनि बढिरहेको छ। अहिले स्वदेशी विदेशीले यसै मान्ने भयो अहिले क्रिसमस, तर नेपालीहरूले मनाउनु थालेछ, अलिक बढी बढाएको छ, पोहोर सालभन्दा अलिक बढेको छ अहिले।
जस्तो हामी धार्मिक सहिष्णुता भएको देश भनेर चिनिन्छ, होइन? विभिन्न धर्म विभिन्न संस्कृति अवलम्बन गर्ने मानिसहरू एक आपसमा मिलेर विभिन्न चाडपर्वहरू मनाउँछौँ। त्यसमा नेपालीहरू युवा युवतीहरूको जमात धेरै हुन्छ या अन्य त्यो समूहभन्दा बाहिरका मान्छेहरू पनि आउने गरेका छन्?
अहिले युवा युवती भन्दा फ्यामिलीहरू चाहिँ रोडमा चाहिँ फ्यामिली फ्यामिली लिएर बच्चाहरूदेखि लिएर सबैजना घुमिरहेको अवस्था छ। अहिले सबैको चाड जस्तै मनाइरहेको छ, सबैजना फ्यामिली फ्यामिली घुमिरहेको छ। विशेष गरी लेट नाइटमा चाहिँ युवा युवतीहरू अलिक बढी छ अहिले।
धन्यवाद। Thank you. विगत लामो समयदेखि क्रिसमस इभ लगायतका समयमा विभिन्न कार्यक्रमहरू गर्दै यो क्षेत्रमा विभिन्न रमाइला कार्यक्रमहरू गर्ने गरेको छ र यो त्यही अनुसार यो वर्ष पनि क्रिसमस इभ मनाउने विभिन्न कार्यक्रमहरू भइरहेका छन् र यो तपाईँहरू देख्न सक्नुहुन्छ युवा युवतीहरू यो क्रिसमस इभ मनाउन यतिखेर ठमेलका चोकहरूमा जम्मा भएका छन् र ठमेल यतिखेर झकिझकाउ अवस्थामा रहेको छ। हामी केन्द्रीय स्टुडियोतिर जान्छौँ।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। निर्मला पन्तको हत्या अनुसन्धानमा गम्भीर त्रुटि भएको प्रहरीको स्वीकार, गल्ती सच्याउँदै हत्यारालाई कानूनी दायरामा ल्याउने महानिरीक्षक खनालको प्रतिबद्धता।
भारतले विद्युत व्यापार निर्देशिका परिमार्जन गरेपछि जलविद्युतको अन्तर्राष्ट्रिय बजार खुला, तेस्रो मुलुक निर्यातका लागि पनि सहज, सरकार र निजी क्षेत्र उत्साहित।
लगानी भित्र्याउनको लागि एउटा सकारात्मक निर्णयको रूपमा हामी महसुस गरेका छौँ।
कांग्रेसको महासमिति बैठक कमजोरी र कार्यदिशा पहिल्याउन असफल, सरकारको आलोचनाले मात्रै पार्टीलाई जीवन्त बनाउन नसक्ने विश्लेषक भन्छन्, नेतृत्वकै कारण असफल।
अहिले जो नेतृत्व, अहिले जुन स्टक अफ लिडरसिप चाहिँ यो थकित छ, गलित छ, यो ऊर्जाविहीन छ।
मोरङको काला बन्जरको 10 गजामा भारतले बनायो सडक निर्माण रोक्न प्रशासनले चासो नदिएको स्थानीयको आरोप। बस्ती डुबानमा पर्ने भन्दै नेपाली पक्षको अवरोध।
रोड बनाइरहेको छ, यो 10 गजामा यसरी बनाउनु हुँदैन। यसरी हाम्रो नेपालको सिमानालाई मिच्ने काम भइरहेको छ।
घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने सरकारको प्रस्ताव श्रम तथा उपभोक्ता समितिद्वारा स्वीकार, सम्बन्धित निकायसँग छलफल नगरी रोजगार खुला नगर्ने।
र पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारको अभियोगमा 7 वर्षको जेल सजाय, संसदीय कारवाही प्रभावित पार्ने कार्यकर्ताको चेतावनी।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।